पर्दा 48 घन्टा पनि हिँड्नु परेको इतिहास चाहिँ हाम्रो मेन गेटबाट हाम्रो एसटिएफ फोर्स थियो, त्यसको अप साइडबाट थर्ड बटालियन थियो, टिवानमै हानिदियो कि तलबाट, यो टिवानमै हानिदिइसक्यो, त्यहाँ छेदविच्छेद भइदियो।
हजुर हजुर। आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ। फेरि पनि हामी सदाझै ऐतिहासिक विषयवस्तु, विशेष गरेर जनयुद्धकालीन ऐतिहासिक विषयवस्तु र भूगोल तथा व्यक्तिसँग भलाकुसारी गर्ने क्रममा आज हामी फेरि पनि अर्को एकजना 10 वर्ष जनयुद्धमा योगदान पुर्याउनु भएको पूर्व जनमुक्ति सेनाको क्याडेट हुनुहुन्छ, उहाँसँग रहेर अहिलेको यो समय हामी व्यतीत गर्नेछौँ र उहाँलाई हामी स्वागत गर्दै अगाडि बढ्नेछौँ। सर, यहाँलाई स्वागत तथा नमस्ते आजको यो बसाइमा।
धन्यवाद, नमस्ते।
हजुर सर, आरामै हुनुहुन्छ?
हजुर, आरामै।
हजुर, यो हाम्रो दर्शकबिनहरूलाई यहाँको परिचय दिनुहोस् न सर।
त मेरो नाम जीवन विष्ट। हिजो 10 वर्ष जनयुद्धको क्रममा एउटा घाइते पनि हो।
हजुर सर।
त्यस पछाडि लगेर जनमुक्ति सेनाको एउटा सिपाही भएर सिपाहीको दौरानमा रुकुम खारामा दोस्रो खारामा घाइते भएको हो।
घाइते हुनुहुन्छ यहाँ चाहिँ। हजुर, अहिले पछिल्लो समय कसरी समय व्यतीत गरिराख्नु भएको छ सर?
यत्तिकै गाउँघरमा आजभोलि चुनाव लागेको छ, सबैसँग भेटघाट गर्ने, हेलुवाई गर्ने, केही गाउँमा हेर्ने केही कन्फ्युज भएका कुराहरूलाई आफूले सक्दो आफूले आफ्नो ठाउँबाट सम्झाउने र विशेष गरी अहिले यो रुकुममा त अलि अप्ठ्यारो छ, किनभने हाम्रो हेर्ने हिजोको एउटा धरोहर हामीले मानेको मान्छे अहिले हाम्रो जनार्दन कमरेड पार्टी छोडेर नै एकातिर लाग्नु भएको छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि पनि गाउँमा अलिकति कहीँ न कहीँ अन्यलता छ।
हजुर।
यसलाई चिर्नको लागि पनि हिजोको यो आफ्नो इतिहास 10 वर्ष जुन यो गणतन्त्र स्थापना गर्नेवाला गरेका योगदानहरूलाई
हजुर सर।
सम्झेर गाउँघरमा जाने, हेलुवाई गर्ने र केही राम्रा पक्षहरू, जनार्दनका राम्रा पक्षहरूलाई पनि उजागर गर्ने, उहाँका केही गलत क्रियाकलापलाई पनि भण्डाफोर गरिदिने यही काममा व्यतीत छौँ।
हजुर सर, हुन्छ। हामी चाहिँ विशेष गरेर त्यो इतिहासतिर फर्कौँ एकछिन, किनभने त्यो इतिहास बोकेको तपाईँले चाहिँ यो चुस्ता लगाइराख्नु भएको छ। सर, यहाँ चाहिँ जनयुद्धमा आकर्षित हुनुको मुख्य कारण के थियो सर?
हिजोको दमन, हिजो हुने खाने अलिकति ठुला भलाद्मीहरू भनाउँदाहरूले गाउँका सोझा साझा गरिब दलित अनि पिछडिएको वर्गहरूलाई अलिक थिचोमिचो गर्थ्यो।
हजुर सर।
त्यही प्रक्रियामा हामीहरूलाई पनि यहीँ गाउँघरमा एउटा यहीँनिर हाम्रो एउटा पुलिस चौकी थियो। पुलिस चौकी हुँदाहुँदै हामीहरूलाई राम्रोसँग पढ्न दिएन। बिहान साँझ हेर्ने तिमीहरू हेर्ने कहाँ मिटिङ बस्छौ, कहाँ के गर्छौ भन्दै धक्कर पक्कर गर्ने। त्यसले गर्दाखेरि र तैपनि हाम्रो यहाँतिर हेर्ने सबै हेर्दाखेरि हेर्ने अलिकति हेर्ने यहाँ महारानीको बस्ती एउटा हिजो 22-24 राजा रजौटाहरूको बस्तीले गर्दाखेरि पनि जाजरकोटबाट हिजोको जाजरकोटका राजाहरू भागेर यहाँ आएर बसेको तिनको अनुभव, तिनको गतिविधिले पनि वाक्क बनाएको थियो। त्यसले गर्दाखेरि पनि यो 10 वर्ष जनयुद्धमा आकर्षित भएको हो।
हजुर सर, यहाँ चाहिँ त्यो 10 वर्ष जनयुद्धमा यहाँ चाहिँ लागेको साल मिति कहिले थियो सर? 2000 कति सालमा यहाँ चाहिँ लाग्नुभयो?
सम्भवतः पहिला हामी बाल सङ्गठनमा बस्दाखेरि त्यो 54-55 सालमा सानो कति 10-12 वर्षको उमेर थियो होला, हामी बाल सङ्गठनमा बस्यौँ।
हजुर सर।
त्यस पछाडि लगेर गाउँमै काम गर्दै जाँदाखेरि पछि कति 17-18 वर्षको उमेरमा म जनमुक्ति सेनाको सदस्य भएको हो।
जनमुक्ति सेनामा यहाँ चाहिँ जोडिनु भयो। हजुर, यहाँका ती जनमुक्ति सेनामा रहेर काम गरेका कस्ता कस्ता अनुभवहरू रहे? विशेष मोर्चाहरूमा यहाँ चाहिँ कुन कुन मोर्चाहरूमा सहभागी हुनुभयो सर?
सुख दुःख भन्नुपर्दा त अनुभव स्मरण त्यतिखेर सम्झिने आजभोलिको जस्तो स्थिति थिएन त्यो। हामी जनमुक्ति सेनाको जब सदस्य बन्यो त्यहाँ उतार चढाव दुःख कष्ट भन्नुपर्दा 48 घन्टा पनि हिँड्नु परेको इतिहास छ।
28 घन्टा पैदल?
48 घन्टा बाटैमा निदाउने हिँड्ने।
48 घन्टा बाटोमा हिँड्दा हिँड्दै निदाउने?
निदाउने साथीहरू हेर्ने निदाएको अवस्था पनि थियो।
हजुर।
आफ्नै कपडा हेर्ने पसिनाले भिजेर त्यही कपडा त्यही शरीरमा सुत्थे।
हजुर सर।
युद्ध मोर्चाको कुरामा हेर्ने साथीहरू गुम्दाखेरि दुःख, पीडा, आक्रोश यो स्वाभाविक भइयो। विजयको क्षणमा उत्साह उमङ्ग मनाइयो होला, तर यस्तै यस्तै गर्दा गर्दै अन्ततः हेर्ने खारामा घाइते भइयो।
खारामा चाहिँ यहाँको अविस्मरणीय मोर्चा भनेको खारा नै रह्यो त्यसो भए।
व्यक्तिगत रूपमा आफ्नो जीवनको लागि त अवश्य अस्मरणीय भइरह्यो, तर अनुभवको कुरामा हामीले हेर्ने अन्त पनि अनुभव सँगालेका छौँ।
हजुर।
साथीहरूलाई गोली लागेका छ, सामान्य गोली आफूले पनि खाइयो, साथीहरू ढले, कोही शहीद हुनुभयो, कसैलाई हेर्ने हामीले हेर्ने चाहँदा चाहँदै पनि बचाउन सकेनौँ।
हजुर। हजुर सर। हजुर सर।
मोर्चाको अवधिमा छुटाउनु पर्ने स्थिति आयो।
हजुर।
र पछाडिको चरणमा सम्भवतः मेरो स्मरणीय रहने क्षण भनेको यो खारा नै हो।
खारामा यहाँहरू चाहिँ खारामा दोस्रो खारामा अगाडि बढ्दै गर्दाखेरि अन्तिम रोलकाल कुन ठाउँमा भएको थियो सर यहाँको फर्मेसनमा?
हामी त्यतिखेर तल धानखोला, कपिलवस्तु, अर्घाखाँची हाम्रो सेना हामीहरूको टुकुटीतिर खट्थ्यो। त्यस पछाडि लगेर हामीले झ्याममा, रोल्पाको झ्याममा आएर म्याप कोचिङ भिडियो, त्यस पछाडि लगेर हेर्ने हाम्रो सेनाको हेर्ने युद्ध सामग्री हेर्ने विन्यास, त्यस पछाडि आफ्ना हेर्ने फोर्सहरू, आफ्ना इसाल्टहरू, डिफेन्सरहरू यिनी यिनी मिलाउने काम हामीले झ्याममा नै गरेको हो।
हजुर सर।
त्यस पछाडि झ्यामबाट हामी सम्भवतः हेर्ने 2 दिनमा खारा पुगेका हौँ।
खारामा। अनि यहाँलाई चाहिँ म्याप कोचिङ गर्दै गर्दा, भिडियो कोचिङ गर्दै गर्दा खाराको भूगोल यहाँ चाहिँ रुकुमेली भएको हुनाले, रुकुमवासी भएको हुनाले पक्कै पनि चिन्नुभयो होला ठाउँको त्यो भूगोललाई चाहिँ।
हजुर हजुर, मैले चाहिँ चिनेको हो।
हजुर, कस्तो लाग्यो यहाँलाई चाहिँ त्यो थाहा पाइसकेपछि, देखिसकेपछि?
मैले सम्भवतः खारा छ भन्ने थाहा थिएन कि मलाई, त्यो हुने कुरा पनि भएन।
हजुर।
जब म भिडियो कोचिङ गराएँ, भिडियो कोचिङ गराउने बित्तिकै मैले यो खारा हो भन्ने कुरा मेरो मनमा पऱ्यो।
हजुर।
पर्दाखेरि अब त्यहाँनिर बोल्न त पाउँदैन थियो, भन्नु त अर्कालाई भन्न त पाउँदैन थियो हामीहरूले।
हजुर।
तर केही छिनपछि बाटोमा फेरि हामीहरूले आफ्नो सेल्टरमा जाँदाखेरि, कोचिङ गरिसकेपछि आफ्नो सेल्टरमा जाँदाखेरि मेरो कमान्डरहरूलाई मैले भने यो भूगोल मैले चिनेको छु भन्दाखेरि उहाँले भन्नुभयो कहाँको हो भन्नु नि त भन्ने कुरा गरिसके यस्तो ठाउँको हो, खारा भन्ने ठाउँको हो यो भूगोल भनिसकेपछि तपाईँले थाहा रहेछ, तपाईँ यो कुरा बाहिर नबोल्नु होला भन्नुभयो।
हजुर। हजुर। हजुर।
यो भूगोल मैले पहिले चिनिसकेको थिएँ।
अनि यहाँको कमान्डरहरूलाई पनि थाहा थिएन त्यो?
माथिको कमान्डरलाई थाहा हुने कुरा भयो, तलको कमान्डरलाई खास थाहा।
तलको कमान्डरहरूलाई कुन लेभलको कमान्डरसम्मलाई थाहा हुन्थ्यो? जस्तो कम्पनी कमान्डर, बटालियन कमान्डर, कुन कुन लेभलको कमान्डरसम्म थाहा हुन्थ्यो?
यो सर्च गर्न आएको जो रेकी गर्न आउँछ तिनी कमान्डरलाई थाहा हुने कुरा स्वतः भइयो।
अरू चाहिँ हुँदैन थियो।
अरू अब यहीँ रुकुमको आसपासको कमान्डर र माथि कमान्डर लेभल कमान्डरलाई थाहा हुने कुरा, भूगोलको हिसाबले थाहा हुने कुरा एउटा भयो।
हजुर।
अब बाहिरको कमान्डरहरूलाई अब कमान्डर टु कमान्डरबाट कन्ट्याक्ट, अब आफ्नो छलफलमा थाहा हुने कुरा एउटा कुरा हो।
हजुर,
त्योभन्दा बाहिरको कमान्डर छन् भनेपछि हेर्ने त्यही कमान्डरले हो जानकारी दिएपछि त्यो कमान्डरलाई पनि थाहा हुँदैन।
थाहा हुँदैन थियो। त्यस पछाडि यहाँहरू चाहिँ अगाडि बढिसकेपछि कस्तो लाग्यो यहाँ चाहिँ? अब खारा रहेछ भन्ने थाहा भइसकेपछि अब यो भूगोल चाहिँ अप्ठ्यारो छ, गाह्रो हुन्छ जस्तो लाग्यो, कस्तो पर्यो मनमा चाहिँ, कस्तो पछाएको थियो यहाँ
सम्भवतः यो भूगोलमा हामी पहिला पनि 58 सालमा एकचोटि हाम्रो जनमुक्ति सेनाले आक्रमण गरेको हो।
पहिलो खारामा?
गर्दाखेरि त्यहाँको भूगोलको वातावरण, त्यहाँको भूगोलले गर्दाखेरि जनमुक्ति सेनालाई साथ दिएको होइन। अहिले पछाडि पनि भूगोल त त्यही हो भन्ने थाहा भयो। भइसकेपछि यो अलिकति कठिनाइ छ यो लडाइँ भन्ने लाग्यो। त्यस पछाडि लगेर त्यो भूगोललाई आफूले देखेको भएको कारणले गर्दाखेरि पनि केही कुरामा त अलिकति सहज थियो, किनभने भूगोल आफ्नो परिचयभित्र छ, आफूले चिनेको भूगोल हो भनेर पनि त्यहीँबाट सजिलो भयो।
हजुर। हजुर। हजुर।
अर्को कुरा भूगोल अप्ठ्यारो छ त्यहाँ, त्यो सिधै माथिबाट गिर्नेर लोटाइदिएपछि सिधै तल आएर हेर्ने त्यो जहाँ आउनुपर्ने त्यहीँ पुग्ने गिर्नेरहरू।
हजुर। हजुर।
त्यसमा त्यहाँ धेरै हतियार भन्दा पनि त्यो गिर्नेरहरू प्रयोग बढी भए।
हजुर। दोस्रो खारा मोर्चालाई आक्रमण गर्नको लागि अगाडि बढ्दै गर्दाखेरि यहाँहरू चाहिँ कुन ठाउँबाट अगाडि बढ्नु भएको थियो?
न त हामी हाम्रो क्षेत्र नै यही त्यतिखेरको राप्ती आधार क्षेत्रभित्रै नै जनमुक्ति सेना भएको हुनाले हाम्रो भूगोल सम्भवतः फर्स्ट ब्रिगेडको मङ्गलसिंह फर्स्ट ब्रिगेडको भूगोल हामीलाई गेटपट्टिबाटै नै परेको थियो। भूगोल
खाराको ब्यारेकको गेटतिरबाट।
मेन गेटबाटै हाम्रो सेना हो।
हजुर।
हाम्रो लास्ट सेल्टर त्यहाँ आउनुभन्दा पहिला हाम्रो लास्ट सेल्टर बाफुखोला भन्ने ठाउँमा हो।
सल्यानको बाफु खोला।
सल्यानको बाफुखोलाबाट हामी सम्भवतः 2-3 बजीतिर हिँड्यौँ। त्यहाँबाट हिँडिसकेपछि माथि खारा पुग्नुभन्दा अगाडि एउटा बजार छ झुल्नेटा भन्ने।
हजुर।
झुल्नेटामा अब बाहिर निक्लिएको यस्तो रक्सीमा निक्लिएको सेनासँग नै मुठभेड भयो।
करिब कति बजेको समय थियो त्यो रकीमा निस्किएको सेनासँग मुठभेड भएको समय?
तपाईँको त्यो समय 4, 5 र 6 बजेको बिचमा हो।
5 र 6 बजेको बिचमै यहाँसँग मुठभेड भइसक्यो।
5 र 6 बजेको बिचमा हामी त्यही सेनासँग मुठभेड भयो। त्यो सेनालाई हामीले अब उसको पनि आफ्नो ऊ हो, अब बाहिर लडेर हुँदैन, भित्रै आउनुपर्छ, भित्रै जानुपर्छ भनेर पनि ऊ पनि अघि अघि भाग्ने र हामी पनि त्यसको पछि पछि आउने काम गऱ्यौँ।
हजुर हजुर हजुर।
आइसकेपछि हाम्रो मेन गेटपट्टि हाम्रो एसटिएफ फोर्स थियो, त्यसको अप साइडबाट थर्ड बटालियन थियो, त्यसको यता झुल्टा यता यो देब्रे साइडतिरबाट अब अर्को दुईवटा ब्रिगेड थियो, दुईवटा बटालियन थिए।
हजुर
सम्भवतः यता पश्चिमको सेना यो पूर्वी साइडतिर, यता यो पूर्वी होइन, यता पूर्वी साइडतिर थियो।
हजुर हजुर।
गन्नोको सेना पल्लोपट्टि जो हामी भन्छौँ भिर छ,
भिरालो भाग। हजुर
त्यो साइडबाट गन्नोको सेना थियो।
हजुर
हाम्रो फोर्स मङ्गलसिंह फर्स्ट ब्रिगेडको फोर्स मेन गेटबाट लगभग लगभग त्यही रोडको जो लाइन छ त्यही लाइनबाट भित्र हो।
हजुर हजुर। भनेपछि तपाईँहरू सबै जति पनि यहाँले चाहिँ जनमुक्ति सेनाहरूको कुरा गर्नुभयो, वरिपरिबाट कता कताबाट गएको थियो, त्यो सेनाले एकैपटक आक्रमण गरेको थियो अथवा यहाँहरू चाहिँ अलि छिटो अन्य सेना चाहिँ अलिक ढिलो आउने काम भएको थियो, के थियो सर?
सम्भव त्यहाँ हाम्रो हेर्ने तालमेल नमिलेको कुरा हो।
तालमेल नमिलेको कुरा हो सबै होइन?
एउटा सेनाले एक्सपोज गरिदियो, अर्को कुरा हाम्रो यो अगाडिका कमान्डरहरूले कसैले हेर्ने मोर्चाबन्दी ढङ्गले गइदियो, कसैले हेर्ने छापामार शैलीले गइदिए, त्यो भएको हुनाले हेर्ने अलिक बढी क्षति भएको हो।
हजुर हजुर। यहाँहरू लड्दै गर्दाखेरि भनेपछि झुल्नेटा बजारबाटै गोली हान हान गर्दै अगाडि बढ्नुभयो।
हजुर, हाम्रो लडाइँ पहिलो सुरु त्यहीँ भयो। त्यहीँबाट हेर्ने हामी अघि अघि हामी पछि पछि हुँदा हुँदै आएर त्यसलाई ब्यारेकभित्र कैद गरियो।
हजुर।
ब्यारेकभित्र कैद
सिधै जानुभयो, नन स्टप तपाईँहरू ब्यारेकको गेट नै जानुभयो के के भयो?
हामी ब्यारेकको लगभग 100-150 मिटर पर हुँदाखेरि ऊ ब्यारेकभित्र पसिदियो।
पस्यो त्यसरी देख्नुभयो?
पस्यो। त्यस पछाडि लगेर हमची खासै उसले बुलेट बचाउन लाग्यो, हामीले हान्न लाग्यौँ।
कस्तो थियो सेनाले चाहिँ त्यति बेला ब्यारेकमा भएको सेनाले एकदमै भीषण फायर गरेको थियो अथवा उसले चाहिँ अलि बचाएर अलि विचार गरेर सोचेर फायर गरिरहेको थियो, कस्तो देख्नुहुन्थ्यो यहाँले चाहिँ?
उसको फायर भनेको पहिला हेर्ने उसले ठाउँ ठाउँमा हेर्ने 81हरू 2 इन्चहरू हान्यो वारिपारी।
ए पहिला चाहिँ लङ रेन्जका।
वारिपारी 2 इन्चहरू 81हरू जति हेर्ने आर्क छ त्यो आर्कमा उसले धेरै हानिदियो।
हजुर हजुर।
त्यस पछाडि माथिबाट पनि हान्दै आयो, माथिबाट पनि लगभग लगभग 11 बजीतिर 10-11 बजीतिरबाट माथि घुम्न लाग्यो हेलीहरू। त्यस पछाडि प्लेनहरू, जासुसी प्लेनहरू घुम्न लागे।
हेलिकप्टरबाट। हजुर।
तलको बर्स्ट फायरहरू कम मात्रामा गर्थ्यो पहिला पहिला।
हजुर।
पछि अब बिहान बिहान उज्यालो उज्यालो अब 2-3 बजीबाट ऊ पनि हेर्ने उसले गर्थ्यो, कहाँबाट आक्रमण बढी भएको छ त्यहाँ बढी केन्द्रित हुन्थ्यो।
हजुर
सम्भवतः हामीले आफ्नो भूगोल, हामीले जुन आर्कको भूगोल छ भूगोल हामीले कब्जा गर्न नसकेको कुरा हो।
हजुर।
पश्चिमको सेना खासै लड्नै पाएन,
पश्चिमतिर, पश्चिम डिभिजन चाहिँ।
पश्चिम डिभिजनको सेना लड्नै पाएन। हाम्रो यो मध्यको सेना लगभग लगभग छेदविच्छेद भइसकेको अवस्थामा उसले मोर्चा कसिदियो। मोर्चा कस्नेलाई हाम्रो मोर्चा हामीले आफ्नो ठाउँ छोड्दाखेरि हामीबाट भएको सेना फेरि उसँग गएर हेर्ने बस्यो पश्चिमसँग।
ए हजुर हजुर।
पश्चिमसँग बसिसकेपछि पछाडि हाम्रो सबै वातावरण हेर्दाखेरि तालमेल नमिलेको हो। माथिको हाम्रो अगाडिका कमान्डरहरूलाई एउटाले छापामार शैलीले लडाइदियो, एउटाले मोर्चाबन्दी ढङ्गले लगिदियो।
हजुर
त्यहीले गर्दाखेरि लगभग एउटा मेन कारण त त्यो पनि हो।
हजुर।
अर्को मेन कारण यति हेली बस्दैन थियो भनेपछि पनि लगभग लगभग गर्थ्यो होला केही हतियारहरू।
त्यो चाहिँ भोलिपल्टको दिन।
हेली बस्दैन थियो भनेपछि अब केही हतियारहरू पनि बिग्रे त्यहाँ, 81हरू अब तपाईँहरूले पनि सुन्नुभयो होला, 81हरू पनि त्यहाँ हेर्ने बिग्रेका हेर्ने त्यो खेत छेदविच्छेद त्यो 81मै हानिदियो कि तलबाट।
हजुर। बिग्रेको भन्ने छ। हजुर हजुर हजुर।
81मै हानिसक्यो, त्यहाँ छेदविच्छेद भइदियो।
सेनाले चाहिँ यता जनमुक्ति सेनाको 81 राखेको पिठमै उसले चाहिँ लङ रेन्जको उसको 81 खसाएको भन्ने छ।
अर्कैमै हानिदिएर 81।
त्यस सम्बन्धमा पनि मैले कुरा गरेको थिएँ प्रकाण्डजीसँग, सत्य हो भन्नुभएको थियो र उतापट्टि सेनाको त्यहाँको कमान्डरले पनि त्यही भन्नुभएको थियो, हामीले नथाहा पाएरै हानेको अनुमानमा तर लागेछ भन्नुभएको थियो। त्यो चाहिँ सही रहेछ होइन। त्यसले पनि यहाँलाई अलि पछि हट्न बाध्य बनायो।
हाम्रा अनि लङ हतियारहरूमा कहीँ न कहीँ समस्या आइदियो। त्यस पछाडि लगेर हाम्रो आफ्नै एउटा बनाएको हतियार थियो, त्यो हतियारले पनि काम गर्दैन त्यो ठाउँमा।
ए, कस्तो खालको हतियार थियो त्यो चाहिँ?
जस्तै ग्रेनेड हान्ने हतियार, ठुला ग्रेनेड हान्ने,
ए, ग्रेनेड लन्चर।
एक किसिमको 2 इन्च जस्तै हुन् तिनी, अलिक ठुला हतियारहरू, अलिक भरपर्दो हतियार भनेर बनाएर लगेको हतियारले काम गर्दैन।
हजुर
टेस्ट गर्दाखेरि बाहिर काम गर्यो, बाहिर त्यसलाई ट्राई गर्दाखेरि त्यसलाई परीक्षणमा लग्दाखेरि त्यसले अन्त बाहिर काम गर्थ्यो, तर त्यो ठाउँमा गएर काम गर्दैन।
हजुर हजुर। ए
2 इन्च, अब 2 इन्च सीमित मात्रामा हामीसँग गोलीकट्ठा भएको कारणले गर्दाखेरि त्यही गोलीकट्ठालाई पनि बचाएर अर्को ठाउँमा लिनुपर्ने, त्यही गोलीकट्ठासँग लड्नुपर्ने भएको हुनाले हाम्रो लङ हतियारहरूमा चाहिँ केही पनि छेरी पुगेको हुनाले गर्दाखेरि त्यो पनि एउटा कारण, एउटा हेली पस्दियो।
हजुर।
मेन कारण त हाम्रो त यिन दुईवटा जो हाम्रा यिनी प्रभाकर र हेर्नु पासाङको सेना थियो, यिनको हेर्ने आपसीमा सहकार्य नगरेर नभएर हामीले आफ्नो मोर्चा राम्रोसँग सेना लड्न पाएको ठाउँ होइन।
सहकार्य नभएको।
क्षति बढी भयो मध्यको, तर पश्चिमको लड्न पाएन।
हजुर हजुर
यदि तालमेल मिलाएर लड्थ्यो भने चाहिँ के भन्न सकिने त्यो थाहा थिएन थियो।
हजुर।
तर सम्भवतः त्यो मोर्चा भनेको हेर्ने युद्ध मोर्चा यो छापामार भन्दा पनि यो भन्छ नि त्यो के भने मोर्चाबन्दी लडाइँ नै लड्दै अब उपयुक्त हुने ठाउँ हो।
मोर्चाबन्दी उपयुक्त हुन्थ्यो त्यहाँ चाहिँ। हजुर, दुइटै सेना, दुइटै डिभिजनको सेनाहरू, दुइटै कमान्डरको सेनाहरू चाहिँ मोर्चाबन्दी तरिकाले अगाडि बढेको भए।
हामीले जित्थ्यौँ होला, किनभनेपछि हामीहरूले एउटा छापामार शैलीले गइदियो, एउटा हेर्ने मोर्चाबन्दी ढङ्गले आइदियो।
हजुर हजुर
छापामारले जाँदाखेरि हेर्ने छापामारमाथि खन्यो, पहिला छापामार ढङ्गले जुन सेना गएको छ मध्यको सेना, त्यहीँमाथि हेर्ने सबै सेना सबै बुझिसकिने केही सेनामाथि आइदियो, त्यहाँ तहसनस बनाइदियो।
हजुर हजुर हजुर
त्यस पछाडि लगेर हेर्ने त्यो सेना ब्याक हुनुपर्ने बाध्य भइदियो।
हजुर
हामी चाहिँ अर्को सेना जब लड्ने भन्ने आइदिएको छ, हामी त्यहीँ खन्यो फेरि त्यो सेनाभरि। त्यसरी खन्यो, हामी हेली बसालिदियो, हेली बसाल्ने बित्तिकै त ब्याक हुने स्थिति आयो।
हजुर हजुर। यहाँको अब यहाँ चाहिँ कस्तो भूमिका थियो? यहाँ चाहिँ एसाल्टमा हुनुहुन्थ्यो कि कस्तो कस्तो भूमिका लिएर जानुभएको थियो?
हजुर, एसाल्टैमा थियौँ हामी।
हजुर।
सम्भवतः हाम्रो एसाल्टबाट त्यो 9-10 जना, 9 जनाको कतिजनाको थियो, त्यसमा हेर्ने 4-5 जना हामीले एसाल्टमै गुमाइदियौँ। त्यस पछाडि 2-3 जना घाइते भइदियौँ र एक दुईवटा जति सकुशल भएर निक्लेका हुन्।
हजुर, यहाँ पनि त्यही घाइते हुनुभयो खारामै, त्यही गेटमा, ब्यारेकको गेटतिरबाट चाहिँ लडिराखेको अवस्थामा।
लगभग हजुर, त्यहीँ खारैमा घाइते भएको। नै गेटबाट हाम्रो एउटा गेटबाट त्यो गेट तोड्ने सेना यो जलनको कम्पनी कमान्डर, जलन स्टेटको कमान्डर हुनुहुन्थ्यो, उहाँहरूको फोर्स गेटबाट थियो। त्यसको अप साइड यो रोड साइडबाट अर्को मोर्चाबाट अर्को एसाल्टामा हामी थियौँ यताबाट साइडबाट,
हजुर। ए हजुर हजुर
परोको साइडबाट पल्लो साइडबाट गन्डकको थियो।
हजुर।
हामी यो पश्चिम साइडको गेटभन्दा जस्तो एक यो ओहोरोको साइडबाट हामी पसेका थियौँ।
यहाँको एसाल्टको कमान्डर को हुनुहुन्थ्यो त्यति बेला, केही थाहा छ हजुरलाई त्यसरी जाँदै गर्दाखेरि?
हाम्रो कमान्डर एकजना त्यहाँभित्र लिने कमान्डर हाम्रो एउटा सपना, अहिले हेर्ने उता विप्लवसँग हुनुहुन्छ,
हजुर
सपना कमरेड हुनुहुन्थ्यो। उहाँको लोग्ने नै जलन हुनुहुन्छ, पल्लो जलन हुनुहुन्थ्यो, सारथी हुनुभयो त्यहीँ।
हजुर हजुर
त्यस पछाडि लगेर कम्पनी कमान्डर उहाँ हुनुहुन्थ्यो, भिसी प्लाटुन कमान्डर के हो एकजना सल्यानका हुनुहुन्थ्यो, उहाँलाई पनि गोली लागेको थियो। त्यसपछि सम्भवतः हेर्ने 2-3 जना हो त्यहाँ सकुशल भएको हाम्रो कम्पनीबाट।
हजुर।
उहाँको सम्भवतः बटालियनको कमान्ड गर्नुभएको थियो सपनाले, बटालियनको एसाल्टको।
ए हजुर। ए, अनि तपाईँ चाहिँ कस्तो अवस्थामा गोलीलाई कहाँसम्म पुग्नुभयो त्यहाँनिर चाहिँ अगाडि त्यसरी एसाल्ट ग्रुपमा रहेर लड्दै गर्दाखेरि?
हामीले तारबार सबै काटेर भित्र गइसकेका थियौँ।
तार पनि काट्नुभयो त्यहाँ चाहिँ?
तार तिनी रेलिङ तार, यिनी रेलिङ तार, त्यस पछाडि लगेर
त्यहाँ त धेरै लेयरमा थियो, धेरै तहमा थियो, त्यो सबै काट्नुभयो यहाँले
तिनी काटेर सबै भित्र गइसकेका थियौँ।
लड्दै काट्दै?
लड्दै काट्दै गरेर भित्र गइसकेका थियौँ। भित्र गइसकेपछि उसको बङ्करबाट उसको पोस्टमा हामीले पोस्टमा लागेका हौँ।
ए, ए, तपाईँ चाहिँ पोस्टमा जानु, पोस्टमै पुगिसक्नुभयो त्यो बाहिरी पोस्टमा चाहिँ?
बाहिरी पोस्ट जो उसको सेन्ट्री बस्ने पोस्टहरू हुन्छन्, हामी सेन्ट्री पोस्टमा उसका सेन्ट्री पोस्ट कब्जा गऱ्यौँ।
सेन्ट्री पोस्टमा। हजुर।
ऊ भित्र बङ्करमा पुगिसक्यो, गइसक्यो।
त्यहाँ तपाईँहरू पुग्दै गर्दा त्यहाँबाट फायर आएन?
बङ्करभित्रबाट हान्यो उसले।
बङ्करभित्रबाट?
पोस्टमा त बस्ने चान्सै छैन नि त उसको त हेर्ने। पोस्टमा हामी पुगिसक्यौँ, ऊ बङ्करभित्र गइसक्यो।
बाहिरबाट आक्रमण भइहाल्छ। ए, कस्तो अवस्थामा के कसरी कस्तो पोजिसनमा कसरी लाग्यो यहाँलाई गोली चाहिँ?
बङ्करमा गइसकेपछि मैले त्यो हतियार म्यागजिनमा हेर्ने बुलेट भर्दै थिएँ।
हजुर।
बुलेट लोड गर्दाखेरि हाम्रो एकजना कमान्डरको स्टाफ आएर त्यहीँबाट एउटा SLR 303 राइफलले उहाँले हानिराख्नु भएको थियो, नहान यो एक्सपोज हुन्छ, यो हतियारले यो एक्सपोज हुन्छ नहान भन्दा भन्दै केही भन्नै लागेको त्यतिखेर झ्याम्मै हामीले त्यही पोस्टमा
हजुर। यहाँलाई चाहिँ कस्तो ठुलो हतियारको ट्विन्स त्यहाँ चाहिँ पऱ्यो तपाईँहरूको?
टुइन्छ टुइन्छ यस्तो यस्तो छतमा राखिदियो, छतमा आयो, छतमा पड्क्यो, त्यसको तल छर्राले लाग्यो मलाई।
तपाईँहरू पोस्टभित्र हुनुहुन्छ, त्यही तपाईँलाई गोली लाग्यो। कस्तो हातमा लाग्यो कस्तोमा?
हातमा खुट्टामा सँगै लाग्यो।
सँगै लाग्यो हात खुट्टा, हात र खुट्टा चाहिँ मा गोली लागेर घाइते हुनुभयो।
हजुर।
त्यस पछाडि तपाईँ चाहिँ त्यहाँ हिँड्न नसक्ने भइसक्नुभयो।
हिँड्ने खुट्टा नै फ्र्याक्चर भइदियो। त्यस पछाडि लगेर
तपाईँले के भन्नु, मलाई गोली लाग्यो भन्नुभयो कि कस्तो, के सङ्केत के गर्नुभयो त्यति बेला?
मलाई होइन भेटायो भन्ने कुरा भयो।
हजुर।
भइसक्यो त्यतिखेर हाम्रो कोड शब्द थियो तारा पानी भन्ने के थियो, त्यस्तो के बोल्यो। बोलिसकेपछि त्यो उसलाई थाहा भइसक्यो, जस्तो लगभग कति हो 50 मिटर त्यति पनि छैन, 40 मिटरको बिचमा हामी उसको बङ्कर र हामीहरूको हेर्ने पोस्ट, हामी बसेको पोस्ट
ए, तपाईँहरू दुई सेना बिचको दूरी भने 40-50 मिटर मात्रै छ।
40-50 मिटरको बिचको त्यो दूरीमाथि त्यो गतिविधि त्यहाँ बुलेट लागेको, त्यस पछाडि चाहिँ घाइते भएको अथवा त्यहाँबाट हतियार हानिराखेको छ भन्ने उसलाई थाहा थियो।
हजुर। हजुर।
हुँदाखेरि त्यसले त्यो ठाउँलाई दबाउन खोज्यो धेरै।
हजुर।
गर्दाखेरि केही छिनसम्म त म निक्लिने अवस्था, मलाई निकाल्ने अवस्था भइदिएन। त्यस पछाडि हाम्रो फोर्सले फेरि यताबाट त्यता दबाइसकेपछि एकजना कमरेड गएर मलाई निकालेर तारबारदेखि बाहिर निकालिदिनु भयो।
हजुर। हजुर।
निकालिसकेपछि सामान्य रूपमा ड्रेसिङ उपचारहरू हामीले त्यहाँ खुन रोक्ने उपचारहरू भयो। केही छिन पछाडि त उज्यालो भइसक्यो।
कति बजेको समय थियो सर राति यो?
ल त्यो 3 र 4 बजीको बिचमा हो।
बिहान भइसकेको थियो।
हजुर
तपाईँलाई चाहिँ त्यहाँबाट अब उपचारको लागि अगाडि बढाइयो।
हजुर।
तपाईँको उपचार कहाँ भयो सर पछि गएर?
एउटा हाम्रो सेनाभित्र हामीहरूको एउटा हेर्ने एउटा डक्टरहरू अथवा हेर्ने यो के भन्छ नि एउटा यो टिम हुन्थ्यो, Medical team हुन्थ्यो।
Medical team.
मेडिकल टिमहरू नयाँ नयाँ आविष्कार पनि गरिराखेका थियो भित्र। त्यस पछाडि लगेर हामीहरूका हेर्ने फ्र्याक्चर भएका खुट्टाहरूलाई यहीँ बनाउने, सिरियस सिरियस केसहरूले बाहिर जान्थ्यो। नत्र पछाडिको चरणमा केही कुराहरू आधारभूत कुराहरू मैले यतातिर गरेँ। त्यस पछाडि हेर्ने लखनऊ गएर केही छिन लखनऊमा गरेँ।
लखनऊमा उपचार भयो यहाँको। अब यो भयो खाराको यहाँको अनुभूति।
मेन उपचार त मेरो यहीँ नै हो। यो एउटा के छ भनेपछि मेरो उपचारबाट पनि एउटा हाम्रो सेनाले डेभलप गरेको छ,
नेपालमै भयो। ए, उपचारको प्रविधि विधि चाहिँ डेभलप गराएको छ।
विधिमा डेभलप गरेको छ। हिजो हामीहरूको यहाँभित्र प्लास्टर हुँदैन थियो, त्यस पछाडि हड्डी ठिक ठाउँमा आउँदैन थियो, हड्डीलाई ठिक ठाउँमा ल्याउन सक्दैन थियो।
हजुर।
यहाँ नयाँ नयाँ प्रविधिहरू गरेर त्यो चाहिँ यही खाराबाट गराइदिया हो।
ए, त्यसरी तयार गरेको गर्न सकिन्छ भन्ने कुरो चाहिँ परीक्षण गर्यो।
प्लास्टर लाउने कामहरू त्यस्तो परीक्षण गरेर गरे, त्यो अब सक्सेस भयो। त्यसमा एउटा म पनि पर्छु, सक्सेस हुने, नत्र भने चाहिँ यहाँ सम्भव थिएन त्यो उपचार।
हजुर।
नयाँ नयाँ एउटा आविष्कार त्यहाँबाट केही न केही गरे हो।
हजुर। त्यस पछाडि त्योभन्दा अन्य कुनै मोर्चाहरू कस्तो, त्यो यहाँको विशेष अन्य मोर्चाहरू कहाँ कहाँ रहेछ?
हाम्रो मोर्चाहरू हेर्ने यो बेनीमा पनि पुग्थ्यो, बेनीमा पुग्थ्यो, तर मेरो यो सालको काम थिएन त्यो।
बेनीमा पनि लड्नुभयो? हजुर। बेनीमा कस्तो भूमिका?
अरू साथीहरू हुनुहुन्थ्यो, हामी ब्याग पछाडि थियौँ, थर्ड एसाल्टमा थियौँ।
हजुर।
एम्बुलेन्सहरू अगाडि, युद्धका सामग्री अगाडि पुर्याउने, अगाडिका हेर्ने केही घाइते साथीहरूलाई पछि उ गर्ने, अगाडि कोठा पूर्ति गर्ने, सेकेन्ड एसाल्टले कोठा पूर्ति गर्थ्यो।
हजुर। हजुर।
हामीहरूले पछाडि अगाडिका तिनी हतियार सामग्रीहरू तलमाथि पारिदिने। सेकेन्ड एसाल्टमा सेकेन्ड एसाल्टको साथी अघि गएपछि हाम्रो थर्ड एसाल्टको साथी सेकेन्ड एसाल्टमा जानु पर्थ्यो, तर त्यहाँ फर्स्ट एसाल्टमा लडिएन।
हजुर।
एउटा यो के भन्छन् अर्घाखाँचीको मथुरामा
मथुरामा। हजुर, कस्तो थियो सर?
मथुरामा राम्रो त्यहाँ सम्भवतः त्यहाँ आर्मीलाई पनि थाहा छ, सेना हाम्रो जनमुक्ति सेनालाई पनि थाहा छ, लडाइँ कहाँनिर हुने हो, यहीँ हुनेछ भन्ने उसलाई पनि थाहा थियो।
मथुरा डाँडा।
हामी पनि त्यहीँ गएको। त्यस पछाडि उसको 3 ठाउँबाट फोर्स निक्लेको थियो, एउटा चनौठाबाट, एउटा उताबाट पोखराबाट आएको थियो, एउटा गोरीसिंहे, त्यस पछाडि भालुबाङको।
हजुर। हजुर।
यो 3टा ग्रुप थियो सेना त्यहाँ, 3 ठाउँमा बसेको थियो सेना। दिनभरि त्यो सेना कस्तो थियो भनेपछि दिनभरि तल गाउँमा आउने थुन्ने, त्यस पछाडि लगेर साँझ हेरेर टप कब्जा गरेर टपमा बस्ने, त्यस्तो गर्थ्यो।
हजुर हजुर।
हामीसँग अब खानेकुराहरूले पनि अभाव हुँदा हुँदै उसलाई हेर्ने आर्मीलाई हेली ल्याउने, छोडिदिने, सामानहरू खाने।
हजुर।
ऊ दिन त्यस्तै 5-7 दिन गर्न लाग्यो। गर्न लागेपछि हामीसँग भएको हाम्रो जो एउटा ऊ हुन्छ आफूले बोकेको चामल पिठो जो छ जति छ सातु, त्यो हामीसँग जङ्गलको बिचमा सिद्धियो, सिद्धिन आँट्न लाग्यो।
हजुर।
आँट्न लाग्दाखेरि अब यो लडाइँ यहाँ हुँदैन, हाम्रो आर्कामा यो आउँदैन, त्यसकै आर्कामा जानुपर्छ भनेर हामी उहीको आर्कामा बिहान उहीको आर्कामा गएर हमला गरिदियौँ।
ए
हमला गरिसकेपछि त्यहाँ लगभग त पुरै सक्सेसै भयो।
ए तपाईँहरू त्यहाँ गएर हमला गर्नुभयो?
उसकै उसमा गएर
त्यहाँ कस्तो भयो, त्यहाँ क्षति कस्तो रह्यो यहाँहरूको सेनाको?
क्षति हाम्रो एउटा कमान्डर हेर्ने तपाईँको हेर्ने अर्जुन, पहिला हामीले सास सास भनेर चिन्नुहुन्छ सबैले, उहाँ पछाडि अर्जुन राख्नु भएको थियो नाम, अर्जुन कम्पनी कमान्डर अर्जुन गुमायौँ हामीले।
हजुर।
त्यस पछाडि घाइतेहरू भए केही साथीहरू।
हजुर।
उसको उता हिजोको त्यो साई सेना भन्ने आजको यो नेपाली सेनामा क्षति अलिक बढी भएको हो त्यहाँ।
त्यहाँ चाहिँ मथुरा डाँडामा। हजुर।
त्यहाँको लगभग लगभग सबै कब्जा भएको हो।
यो दिउँसोको लडाइँ हो सर?
हजुर, दिउँसो बिहानको लडाइँ, बिहान 7 बजीको लडाइँ।
दिउँसै यसो बिहान 7 बजीतिरको। अब अन्य जस्तो अघि।
त्यो लडाइँ लड्दाखेरि के छ भनेपछि यस्तै 3टा डाँडामा आर्मी बसेको छ।
हजुर सर। हजुर हजुर।
हामीले एउटा डाँडालाई हान्यौँ, दुईवटा डाँडाको आर्मीलाई बलकमा राखिदियौँ।
ब्लकमा राख्नुभयो।
बलकमा राखिदियौँ। बलक राख्दाखेरि एउटा आर्मीको एउटा टपको आर्मीलाई पूर्ण रूपमा कब्जामा लग्यौँ। त्यसबाट साइडबाट आइदिएर अर्को आर्मीले अर्को होइन टप कब्जा गरेर त्यहाँबाट हानेको गोली लागेको हो हाम्रो सायद कमान्डरलाई।
यहाँहरूलाई? ए, अर्को डाँडाबाट यहाँहरूलाई हानिरह्यो।
अर्को डाँडाबाट त्यो आउँदा आउँदै आएर फेरि सानो अर्को डाँडो कब्जा गरिदियो, त्यहाँबाट हानिदियो फेरि नजिकैबाट हान्दाखेरि त्यसरी हामीले एउटा कमान्डर गुमाएको हौँ।
ए हजुर हजुर। मथुरा डाँडाको भनेपछि तपाईँले एउटा डाँडाको आर्मीलाई चाहिँ पूर्ण कब्जा गर्नुभयो।
पूर्ण कब्जा भयो।
हजुर। अन्य चाहिँ बच्यो त्यहाँ चाहिँ।
अन्य दुई ठाउँको आर्मीले त्यसलाई सपोर्ट दिन आएको आर्मीले हामीहरूलाई क्षति गरिदियो।
हजुर।
केही
क्षति गरेपछि चाहिँ त्यसो भए कमान्डर गुमाउनु पर्यो। हजुर। अन्य अघि अनौपचारिक रूपमा कुरा गर्दै गर्दा जस्तो रुकुमको बाँदरपानीमा को कुरा गर्नुभयो, त्यहाँ कस्तो थियो त्यो भिडन्त हो मुठभेड?
भिडन्त हो, तल माथि थियौँ।
हजुर।
अब हामी माथिबाट हान्दै तल आएको थियौँ, त्यो तलबाट भागिसकेको हो।
कस्तो सेना चाहिँ कहाँबाट गएको थियो त्यहाँ?
ए यहीँको यही हो,
रुकुम मुसिकोट खलङ्गाको सेना चाहिँ त्यहाँ गस्तीमा गएको।
बोरा गाउँको सेना।
कतिको लडाइँ भीषण भयो कि सामान्य नै भयो त्यहाँ?
खासै त्यति उ भएन, कहाँ क्षति त भयो अरे भन्ने सुन्ने आएपछि, तर खासै हामीबाट केही भएन, ऊबाट अलिअलि क्षति भएको हो।
हजुर। तपाईँहरूतर्फ केही भएन? हजुर।
खासै त्यस्तो एम्बुलेन्सहरू कब्जा गर्ने यताउता कुनै केही भएन, त्यो सामान्य त्यति ठुलो होइन त्यो।
केही पनि भएन। हजुर। यी लडाइँ लड्दै गर्दाखेरि जस्तो अघि खारामा त यहाँ चाहिँ प्रत्यक्ष आफै घाइते पनि हुनुभयो, बेनीको कुरा गर्नुभयो, मथुरा डाँडाको कुरा गर्नुभयो, अलि भीषण चाहिँ कुन थियो सर यी विशेष मोर्चाहरूको या सम्झना गर्दा?
विशेष मोर्चा आफ्नो सम्झना गर्दा त यही नै हो।
खारामै थियो, बेनीभन्दा पनि खारामै भीषण थियो।
बेनीमा अलिक सजिलो थियो लडाइँ लड्ने, यसमा गाह्रो छ यो ठाउँहरू, भूगोल गाह्रो हो, क्षति धेरै भएको हो हामीलाई।
हजुर। गाह्रो भूगोल चाहिँ गाह्रो हो यो। हजुर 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 हजुर।
सम्भवतः पुरानो सेना घाइते नभएको कोही छैन।
पक्कै पनि यहाँ चाहिँ ठुलो क्षति बेहोर्नु परेको थियो जनमुक्ति सेनाले र एक प्रकारले राजनीतिक कोर्स पनि मोडिएको थियो यहाँबाट होइन। र यसरी यहाँहरू घाइते भएर लडेर योगदान पुर्याएर अहिले चाहिँ गणतन्त्र आएको छ, धेरै वर्ष भइसक्यो, संविधान बन्यो, तर पनि कतिपटक राजनीतिक पार्टीहरू नेताहरू अलि सुध्रिन नसकेको कारणले भने जस्तो रिजल्ट, भने जस्तो फल प्राप्त गर्न सकिएको छैन। र वर्तमान समयमा राजनीतिक विश्लेषण गर्दाखेरि छोटो रूपमा यहाँले कसरी न्यायालय राख्नु भएको छ सर?
सम्भवतः यो 63 साल जब नयाँ संविधान अन्तरिम सरकारबाट नयाँ संविधान बनाउने जुन प्रक्रिया चलेको थियो, सम्भवतः 71, 70, 69 जो स्थानीय तह, त्यसबाट संविधानको संविधान सभाबाट संविधान घोषणा हुनेसम्म एक चरण पार गरिएको छ।
हजुर सर।
त्यो चरणमा मिस्टेकहरू पनि गरेका छन् व्यक्तिगत रूपमा, केही पार्टीका केही कमान्डरहरू अथवा केही हेर्ने नेताहरूले केहीको फर्स्ट अहिले जनतामाथि परेको छ। यो अहिले आउनेसम्मको अवस्था हेर्दा जब भदौ 23-24 गतेको जो जेएनजी आन्दोलन भयो, यो आन्दोलनले सबै दलमाथि केही न केही सोच्ने बाध्य बनाइदिएको छ।
हजुर।
यो बाध्य अबको समयमा यो हुने छैन जस्तो महसुस छ।
हजुर सर।
किनभने यो सुशासनका कुराहरू भयो, त्यस पछाडि लगेर यो रोजगारीहरूको कुराहरू भयो, उत्पादनका कुराहरू भयो।
हजुर। हजुर।
हामीले व्यवस्था त बदल्यौँ, तर हाम्रो गाउँघर, हाम्रो यो समाजको अवस्था बदल्न सकेका छैनन्।
हजुर।
यसको लागि अबको यो चुनावदेखि पछाडि केही न केही सुधार हुन्छ। यो जुन दलमा पनि लागु हुने अवस्था छ यो।
हजुर। हजुर।
कोही यो माओवादीले एक्लै अथवा हिजोको हेर्ने माओवादी, आजको हेर्ने नेकपा, यिनी नै एक्लै सुट दिने र अरू एक्लै अरूमा सुट दिए हुन्छ भने सबै दलका सबै नेताहरू सुट दिने होइन भनेको अबदेखिको जनताहरूले यो दलहरूलाई स्वीकार्ने छैनन्।
हजुर।
यहीँबाट पाठ सिकेर केही न केही सुट दिने आशा राखेका छन् सबै नेपालीहरूले।
हजुर।
त्यसमा आफै पनि स्वयं पनि केही न केही परिवर्तन हुन्छ अबदेखि।
हजुर। हजुर।
अब मेन गरी सुशासनको कुरा हो, सुशासनलाई ट्र्याकमा ल्याउने हो भनेपछि अरू कुराहरू त माटो माटो सबै कुरा मिलाउँदै जाँदाखेरि हुन्छ होला जस्तो महसुस छ।
हजुर। हजुर। मुख्यतः अब चाहिँ नेता कार्यकर्ता सबै चाहिँ अनुशासित हुन आवश्यक छ, होइन त?
अनुशासित हुने यो छ नि त सुशासन, त्यस पछाडि जो भ्रष्टाचारी यिनी जो व्यथिति चल्या छ, यो व्यथितिको अन्त्य नगरुन्सम्म यो तेरो मेरो भन्नुभन्दा पनि जो देखिन्छ, जुन दलको देखिन्छ, यिनलाई खोरमा अथवा यिनलाई हेर्ने एउटा कारबाहीको दण्ड नचलाउनेसम्म देशको राजनीति ठिक ट्र्याकमा आउने छैन।
हजुर। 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 हजुर।
यही भन्दै गर्दाखेरि अब नयाँ नयाँ आएका छन्, नयाँ नयाँ पार्टीहरू पनि छन्, उनीहरूको भन्दा पनि गर्नुपर्ने यही पुराना दलले नै हो।
हजुर। हजुर।
पुराना दलका नेताहरू सचेर युवाहरूलाई तल ठाउँ दिएर आउने हो भनेपछि सम्भव।
हजुर।
हिजो पनि यही पुराना दल हुन्, आज पनि यही छन्, भोलि पनि यही नै रहनेछन्।
हजुर। हजुर।
यिनी अरू दल भनेको त हेर्ने यो बाढीको भेल जस्तो हो।
हजुर।
यिनीसँग कुनै हेर्ने एउटा कुनै के सैद्धान्तिक के भन्ने यिनलाई हेर्ने कुनै हेर्ने जनतासँग त्यही भ्रष्टाचार कि कुरा अहिले हेर्दाखेरि यो पछाडिको दल पछाडिको नयाँ पनि लगभग लगभग त्यस्तै त्यस्तै फसेका देखिन्छ। कोही हेर्ने सहकारीमा फसेका देखिन्छन्, कोही केहीमा छन्, कोही केहीमा छन्।
हजुर। हजुर।
नयाँबाट पनि खासै त्यस्तो जनताले आश छैन।
हजुर।
नयाँका पनि नयाँ कोही हुनुन्, पुरानाका पनि पुराना कोही हुनुन्।
हजुर।
तर त्यस्ता पात्रहरू आउनु पर्यो कि जहाँ कि देश जनतालाई सर्वश्रेष्ठ राख्ने व्यक्ति आयो भनेपछि केही न केही परिवर्तन हुन्छ भन्ने नै हो।
हजुर। हुन्छ। यहाँका यी ऐतिहासिक तथा वर्तमान समयका यी केही राजनीतिक विश्लेषण सम्बन्धमा यहाँले चाहिँ आफ्ना विचार व्यक्त गर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्ते।